मेरो हिसाबले हेर्दा चाहिँ मलाई एकदम राम्रै लाग्छ मलाई चाहिँ यो अहिलेको सुम्ने पाराङ निर्माणको लागि एकदम राम्रो गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर,
भिजन राम्रो भएर त अहिले धरानमा पहिलाको भन्दा कति कुराहरू चेन्ज आएको छ होइन, त्यो भिजनले गरेर नै हो नि।
हो हो
कोका खानेपानीदेखि नै म बिहाइन्ड the scene as हाम्रो विशेष गरेर त सौरभ दाईको पछि पछि भनौँ न,
आज जति पनि देशमा धेरैवटा मेयरहरू छन्, प्रत्येक पालिकामा, प्रत्येक वार्डमा, होइन?
हाम्रो जो अब हर्क साम्पाङ सरले जुन एउटा भिजन सोच्नु भएको छ त्यही भएर धेरै कुराहरू चेन्ज भएको छ पहिलाको हेरेर, पहिलाको कम्पेरिजनमा।
हो हो।
म बाँच्ने देश यस्तो होस्, मेरो उसको होस्, उसको मेरो होस्, मैले टेक्ने माटो यस्तो होस्, दुःख मेरो होस्, सुख उसको होस्।
सामाजिक काम गर्ने मान्छे सधैँ रोडमै हुन्छ होइन, अब पछाडि कसैले सदन हाँक्नुपर्छ भनेर भन्नुभयो भने त्यो पनि तयार थियौँ।
धरानमा यो एउटा एक किसिमको ऐतिहासिक यो अहिलेको युवा पुस्ताहरूको आम मागलाई एउटै स्टेजमा जुन हिसाबले अब उहाँहरू आउँदै हुनुहुन्छ जो।
हर्क साम्पाङ चाहिँ सबैलाई म चाहिँ एउटा के भन्छु भने, हर्क साम्पाङ एउटा व्यक्ति मात्रै होइन क्या, एउटा सिङ्गो यो युगको नायक, परिवर्तनको एउटा संवाहक र एउटा सिङ्गो क्रान्तिको एउटा प्रतीक हो। धरान यस्तो ठाउँ हो जसले चाहिँ हर्क साम्पाङ जस्तो एउटा व्यक्तित्व, एउटा सिङ्गो क्रान्ति, एउटा नयाँ यो शक्तिशाली यो अभियानमा मैले एउटा सक्नु सकेन एक दिन भयो भने उहाँको लागि, होइन, यो अभियानको लागि मैले के गर्नु सक्नुपर्छ, के गर्नु सक्ने।
ल यसरी अहिले चाहिँ केटाहरूले राति राति टिकट काट्दै हुनुहुन्छ यहाँ। अहिले चाहिँ उहाँहरूले यहाँ यो ई सेवाबाट चाहिँ टिकट पे गरिराख्नु भएको छ यहाँ। अहिले चाहिँ हाम्रो धरानको हामी घन्टाघरमा छौँ। अहिले बेलुकाको टाइम रहेको छ यहाँ।
यहाँ भनिदिनु त ल।
हजुर के भन्नु, म त अब आरएस ब्यान्डको गिटार प्लेयर हो।
ए आरओएच ब्यान्डको,
ल ल एकछिन एकछिन यहाँ राखिदिन्छु म।
हजुर हजुर, ए
आरओएच ब्यान्डको त अन्त मलाई थाहा छ। अनि आफै टिकट काटेको ल हात मिलाउ त, अस्तिको हाम्रो हो नि त, हाम्रो
होइन, साथीहरूको लागि।
ओहो, भाइ चाहिँ के आरओएस ब्यान्डकै
नानीहरू
हजुर
15देखि 18 वर्षको आरओएच ब्यान्डले चाहिँ मेयर हर्क साम्पाङको
विद्यार्थी अभियानमा होइन?
हजुर, ह्यान्डसेक गर।
आरओएच ब्यान्डको 15देखि 18 मात्रै
ओहो, ल आरओएच ब्यान्डको मेम्बरले आफ्नो साथीहरूको लागि यसरी काटिराख्नु भएको छ।
हजुर हजुर,
ल के भन्न चाहनुहुन्छ?
अब एकदम खुसी लागिरहेछ आफ्नै आफ्नै ठाउँमा आफ्नै ब्यान्डसँग पर्फर्म गर्नुमा।
हजुर हजुर,
अब फिजिकल श्रम गर्न नपाए पनि अब हामीले अब साङ्गीतिक श्रम गरेर अब सहयोग गर्न आँटेको छौँ, त्यसमा हामी धेरै खुसी छौँ।
हो, हामीले आफ्नो आफ्नो फिल्डबाट आफ्नै तरिकाको श्रम भइरहेछ नि त यहाँहरूको होइन?
हजुर हजुर
भनेपछि त्यसमा भाइको पनि पर्फर्मेन्स हुने हो आरओएच ब्यान्डमा।
हजुर, आरएस ब्यान्डको। हजुर हजुर
ओहो, आरओएचकै मेम्बर हुनुहुन्छ तर टिकट चाहिँ लिँदै हुनुहुन्छ, किन होला भनिदिनुहोस् न।
हजुर, अनि हजुर साथीहरूको लागि, साथीहरूले किन्नु लगाएको थियो अनि किनेर लगिदिएको।
हजुर, नत्र त कतिपय साथीहरूले त फेरि पास खोज्छ नि त, भनेपछि तपाईँले चाहिँ काटेरै लगिदिँदै हुनुहुन्छ होइन?
हजुर हजुर
कस्तो लाग्छ तपाईँलाई यो प्रोग्राम होइन? एउटा छुट्टै खालको एउटा प्रोग्राम बनेको छ यो होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर, एक प्रकारले मलाई एकदम प्राउड पनि फिल भइरहेछ, आफ्नै सहरमा आफ्नै ब्यान्डबाट पर्फर्म गर्ने पाउँदा एकदम खुसी पनि लागिरहेछ, एकदम प्राउड पनि फिल भइरहेछ मलाई चाहिँ।
हजुर, जुन अहिले मेयर साहबले यो गरिराख्नु भएको छ यो काम होइन, एउटा कलाकारले पनि श्रम गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ भाइहरूले पनि त्यसमा प्रस्तुत गर्दै हुनुहुन्छ, यो उहाँको भिजनलाई चाहिँ कस्तो लाग्छ यहाँहरूलाई
हजुर हजुर हजुर, मलाई भिजन त एकदम हजुर, अब म त्यति ठुलो पनि होइन, म 18 वर्ष हो, त्यति बोल्नु पनि जान्दिनँ म, तर अब मेरो हिसाबले हेर्दा चाहिँ मलाई एकदम राम्रै लाग्छ मलाई चाहिँ यो अहिलेको सुम्ने पाराङ निर्माणको लागि एकदम राम्रो गर्नुभएको छ जस्तो लाग्छ मलाई।
युवाहरूले भनौँ न? हजुर हजुर, हजुर हजुर हजुर, त्यस्तो लाग्छ तपाईँलाई होइन?
हजुर, राम्रो लाग्छ।
कतिवटा टिकट लिँदै हुनुहुन्छ अहिले?
अहिले मैले जम्मा अघि पनि एउटा लिएँ, फेरि अहिले चारवटा लिन आएको छु।
हजुर, अहिले चारवटा लिँदै हुनुहुन्छ।
हजुर
ल ठिकै छ, ल टिकट लिनुहोस् तपाईँले त्यहाँ।
हजुर, अहिले छैन लिएको।
कि लिइसक्नु भएको छ? ल अहिले चाहिँ हाम्रो आरओएस ब्यान्डकै मेम्बरहरू हुनुहुन्छ उहाँहरू। यसरी अहिले चाहिँ उहाँहरू टिकट लिनका लागि यहाँ रेडी अवस्थामा 18 वर्ष पुग्नु भएको छ हाम्रो भाइहरू। हाम्रो दिदीले चाहिँ, समला दिदीले चाहिँ उहाँहरूलाई यहाँ टिकट के अरे खादा लगाइदिँदै हुनुहुन्छ।
हजुर धन्यवाद, धन्यवाद।
ल लु टिकट आइसकेको, ल टिकट पनि पाइसक्नुभयो भाइले होइन?
हजुर,
ओहो, कतिको एक्साइटेड खुसी हुनुहुन्छ यहाँहरू?
एकदम धेरै नै खुसी, धेरै नै एक्साइटेड छु म।
हजुर,
हजुर, अब पर्फर्म गर्नुपर्ने भएको छ।
ओहो हो, ल धेरै धेरै धन्यवाद भाइहरूलाई है।
हुन्छ।
ल यसरी काम चाहिँ अहिले नायिका रेखा लिम्बू पनि आइसक्नु भएको छ, यहाँलाई पनि स्वागत छ।
हुन्छ, नमस्कार, thank you.
कस्तो लागिरहेछ सुम्निमा पारुहाङको बृहत यसरी प्रचार प्रसार भइरहेछ होइन, यहाँ पनि सहभागी हुनु भएको छ अहिले, कस्तो लागिरहेछ यहाँलाई चाहिँ?
हजुर, मलाई त एकदमै धेरै खुसी लागिरहेछ अनि एक्साइटेड पनि छु, किनभने एकदमै धेरै क्राउड आउने देखिरहेको छु होइन, किनभने योभन्दा अगाडि पनि धेरै टिकटहरू गइसकेको छ होइन, अनि मेरो टोलको त सबैजना आउने भइसकेको छ।
हजुर, अह अह, हो हो, पुरै प्लानिङ गरिसक्नु भएको छ होइन, भनेपछि बुकिङ भइसकेको भनौँ न।
पुरै पुरै हो, एकदम।
यसरी सुम्निमा पारुहाङ जुन अहिले पछिल्लो समयमा एकै ठाउँमा अब ब्यान्डहरूको चर्चित ब्यान्डहरू एकै ठाउँमा हुनुहुन्छ अहिले होइन, मेयर साहबले भन्नुहुन्छ आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो तरिकाले चाहिँ हामीले श्रम गर्नुपर्छ भन्नुभएको छ। यो अभियान चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्छ भनिदिनुहोस् न अलिकति।
होइन, त्यो एकदम उहाँले सोच्नुभएको एकदम राइट पोइन्ट हो। सबैले आफ्नो तरिकाले गर्यो भने नै अलिकति सोचेको भन्दा अलिक ज्यादा हुन्छ नि त होइन, त्यही भएर पनि उहाँको कुरा एकदम सही हो, त्यसमा एकदम महत्त्व सहमति।
हजुर, अह अह अह, त्यसमा यहाँको पनि सहमति धरानकै भएर पनि होइन होइन, यसरी अब तपाईँको पनि उपस्थित पक्कै पनि हुने नै छ त्यहाँ होइन।
हजुर हजुर, एकदम हुन्छ। हजुर,
र यो सुम्निमा पारुहाङ प्रतिमालाई चाहिँ यहाँको के आह्वान भनिदिनुहोस् न दर्शक महानुभावहरूलाई।
अब सुम्निमा पारुहाङ साँझ हुँदैछ होइन, सबैजना हजुर सबैजनाले स्वागत गर्न चाहन्छौँ यहाँबाट होइन।
हजुर,
अब यहाँ मिना दिदी हामी सबैजना छँदैछौँ अनि म पनि आउनेछु, सबैजना आएर रमाइलो गर्नुपर्छ।
आहा,
त्यो हामी त पुरा फुल अन इन्जोय गर्ने हो होइन।
होइन यो त
अब पुरा अब एकदमै नेपालको टपहरू आइराख्नु भएको छ होइन, त्यो पनि एउटै स्टेजमा देख्न पाउने अवसर मिलेको छ।
हो, आहा,
अभियसली अब एकदम धेरै इन्जोय गर्नेछौँ
भनेपछि यो कार्यक्रम होइन जुन एउटा साङ्गीतिक कार्यक्रम हामीले 1 पनि गऱ्यौँ, 1 पनि निकै नै सक्सेस भयो। अब यो 2 हो, 2 झन् बृहत हुँदैछ होइन।
एकदम धेरै। हजुर,
यसमा यसरी आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ कलाकारहरूले पनि साथ सपोर्ट गरिराख्दाखेरि चाहिँ होइन, जुन एउटा भिजनमा कुदिराखेको छ नि धरानमा एउटा, यो भिजनप्रति चाहिँ यहाँको कस्तो छ अहिले?
हजुर, भिजन राम्रो भएर त अहिले धरानमा पहिलाको भन्दा कति कुराहरू चेन्ज आएको छ होइन।
हो हो
त्यो भिजनले गरेर नै हो नि त हाम्रो जो अब हर्क साम्पाङ सरले जुन एउटा भिजन सोच्नु भएको छ, त्यही भएर धेरै कुराहरू चेन्ज भएको छ पहिलाको हेरेर।
हो हो,
पहिलाको कम्पेरिजनमा पहिला त अब पहिलाको नानी बाबुहरूले धरानको मेयर को हो भनेर पनि चिन्दैन थियो नि त कतिले, कि त पोलिटिक्सकै हुनुपर्थ्यो होइन, नत्र त मान्छेलाई खासै मतलब हुँदैन थियो।
चिन्दैन थियो नि त। हो, अह अह हो,
अहिले त मेयर सबै होइन, बच्चादेखि लिएर सबै
मेयर भनेपछि त बच्चादेखि लिएर बुढासम्मको एउटा आफ्नै प्याटर्नको फ्यानहरू भनौँ न होइन, कलाकारको भन्दा ज्यादा उहाँको होइन, आउने बित्तिकै मान्छे हेर्दा धुस्रे र फुस्रे हुन्छ, तर एउटा मान्छेले चर्चा कमाउनुलाई राम्रै हुनुपर्छ, राम्रै गर्नुपर्छ भन्ने होइन नि, साधारण तरिकाले पनि काम,
सबै हो, उहाँको क्रेज हो। काम मान्छे जस्तो भए पनि म्याटर भएन, काम राम्रो गर्नु पर्यो, त्यही हो।
कामले चाहिँ अहिले सारा संसारलाई उहाँले चिनाउनु भएको छ।
बिहाइन्ड the, अब उहाँको बिहाइन्ड the हुन्छ नि सिन भनेको जस्तै मुभीमा जस्तै उहाँहरूको ठुलो हात छ होइन, तपाईँहरूको ठुलो हात छ।
हो,
अनि जतिजना अब अहिले हेर्न आउनुहुन्छ यो सुम्निमा पारुहाङ साँझ होइन, जतिजनाले डोनेट गर्नुभएको छ बाहिर कन्ट्रीबाट होइन, उहाँहरूको पनि ठुलो साथ छ उहाँको पछाडि।
हो हो हो,
अनि त्यो सक्सेस हुनुको ठुलो भूमिका नै तपाईँहरू नै हुनुहुन्छ।
एकजनाको एउटा परिकल्पनामा होइन, एकजनाले परिकल्पना गरिसकेपछि त्यसलाई साथ सपोर्ट भनेको त अहिले त यहाँ त नेपालबाट मात्रै नभएर अन्य विभिन्न ठाउँबाट आउनु भएको छ नि त।
हजुर,
नवलपरासीदेखि हाम्रो दाइ उहाँ बसिराख्नु भएको छ होइन, एक हप्ताको लागि आएको, म अझै 10-15 दिन बस्छु। एउटा मान्छेले हुन्छ नि एउटा राम्रो खालको एउटा व्यक्तिलाई सबैले सारा संसारबाट हेर्दो रहेछ भन्ने पनि त मूल्याङ्कन यहाँबाट पनि हुन्छ नि त होइन।
त्यो अभियसली राम्रो काम गरेपछि सबैले जजमेन्ट गर्न अहिले फ्री छ होइन, जसले राम्रो गरेछ उसलाई त सबैले सपोर्ट गर्नुहुन्छ कि।
हो, अह,
सो राम्रो काम गरिराख्नु भएको छ, देश विदेश होइन सबैबाट फुल सपोर्ट छ है।
हजुर,
अब जे होस् म चाहिँ धेरै नै खुसी छु। मेन त अब यो हाम्रो यो सुम्निमा पारुहाङ साँझ यो एकदमै सक्सेस हुँदैछ। अब वानमा चाहिँ म अलिकति एक्टिभ थिएँ, मैले आफै प्रोग्रामहरूमा होइन, आफै टिकटिङहरूमादेखि लिएर एभ्रिथिङमा।
हो हो,
अनि यसपालि चाहिँ अब कतिले मलाई पर्सनली मेसेज पनि गर्नुभएको छ होइन, किन देखिनुहुन्न भनेर।
अह अह,
म चाहिँ अब आफ्नै एउटा यो कलाकारिता क्षेत्रमा अलिकति बिजी भएको कारणले गर्दाखेरि यसपालि अलिकति त्यति पहिलाको जतिको टाइम दिन पाइनँ, तर अब मैले जति टाइम छ म फुल टाइम दिन्छु।
हो हो।
अब प्रोग्राममा आउँछु, इन्जोय गर्छु, त्यही हो।
भनेपछि अब यहाँले अलिकति खुलाइहाल्नुभयो आफ्नो कलाकारिता क्षेत्रको होइन, लाइट पनि गयो।
हजुर ल लाइटले चाहिँ अब बन्द गर।
अझै जस्तै यहाँले आफ्नो कलाकारिता क्षेत्र पनि भन्नुभयो होइन, के पछिल्लो समयमा रेखा लिम्बू चाहिँ केमा बिजी व्यस्त हुनुहुन्छ, अलिकति दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। सुम्निमा पारुहाङमा नदेखिनुको कारण होइन, यो अलिकति खुलाइदिनुहोस् न।
हजुर अब अहिले नै अब पछि न्युज आउँछ, जे होस् अब मुभीकै वर्कसपमा थिएँ म, छु भनौँ न, वर्कसप भर्खर सकियो, अब सुटिङको चाहिँ अब डेट तोक्नु भएको छैन होइन, अनि अहिले नै अब सबै कुरा खुलाएको छैन, उहाँहरूको हातमा छ, मेकरको हातमा, त्यो चाहिँ कहिले उ गर्नुहुन्छ, अब आउट गर्नुहुन्छ, त्यही हो।
हजुर। हजुर हजुर हजुर।
अलिकति मुभीमा यतातिरै अलिकति बिजी भइरहेको छु, सो कतिले नेगेटिभ कमेन्ट नगरिदिनु होला होइन, आफ्नै आफ्नो किसिमको कार्यव्यस्तता हुन्छ है। योभन्दा अगाडिकोमा मैले फुल अन टाइम दिएको छु, तपाईँहरूले मेरो भ्लग पनि हेर्न सक्नुहुन्छ।
हो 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 हो, सँगै बसेर
राति 12-1 बजी हामी त्यहाँ गएर खाना खाएको होइन, सँगै बसेर त्यो स्टेज बनाएकोहरू सबै भिडियो पनि बनाएको छु मैले। सो यसपालि चाहिँ अलिक पाइनँ।
अलिकति भनौँ आफ्नो काम बिजी व्यस्तताले गर्दाखेरि यहाँ आफ्नै काममा बिजी हुनुभयो होइन। हाम्रो मिना दिदी पनि हुनुहुन्छ होइन,
हजुर
मिना दिदी
टक्कै धेरै लामो समयपछि यहाँ जोडी भेट्नुभयो आज।
हो एकदम Tom and Jerry,
हजुर हजुर,
Tom and Jerry होइन,
होइन हौ,
टम एन्ड जेरी चाहिँ होइन कि मोटु पातलो,
मोटु पातलु।
मोटु पातलु पनि Tom and Jerry, Tom Jerry.
Motu. अनि दिदीलाई चाहिँ आज लङ टाइम पछि उहाँ आउनुभयो होइन, के भन्न चाहनुहुन्छ?
अब म त के भन्न चाहन्छु भन्दाखेरि मन मस्तिष्क शरीर सबैमा चाहिँ यो सुम्निमा पारुहाङ साथलाई कसरी सफल बनाउने भन्ने छ होइन।
हजुर हजुर हजुर।
अनि यो अभियानमा त सबैजनालाई जोड्ने इच्छा हो।
अह अह
मेयर हर्क साम्पाङले हरेक क्षेत्रका सबै व्यक्तित्वहरूलाई चाहिँ आफ्नो अभियानसँग जोड्न चाहनुहुन्छ, धरानको विकाससँग जोड्न चाहनुहुन्छ, पर्यटनसँग जोड्न चाहनुहुन्छ। अब रेखाले च्यारिटी कन्सर्ट फर कोकामा चाहिँ सहभागी भएकै थियो होइन, तर अब आफ्नो आफ्नो मान्छेको हुन्छ।
हो हो
अब हामी चाहिँ यही क्षेत्रमा लाग्यौँ होइन, सोसियल क्षेत्रमा लागिसकेपछि हामीले त रोडदेखि सदनसम्म भने जस्तै हो होइन।
हो हो
अब अहिले रोडमै छौँ हामी।
हो हो।
सामाजिक काम गर्ने मान्छे सधैँ रोडमै हुन्छ होइन। अब पछाडि कसैले सदन हाँक्नुपर्छ भनेर भन्नुभयो भने त्यो पनि तयार थियौँ। आखिर गएर गर्ने काम त्यही हो। त्यसैले विकाससँग जोडिएको यो अभियानमा अब धरानको विकास र पर्यटनसँग जोडिएको यो अभियानमा सबैलाई जोड्ने नै हो होइन। रेखा पनि जोडिन आएकोले गर्दाखेरि हामी त एकदमै मोस्ट welcome भन्छौँ होइन। हामी सबैले चाहिँ सहकार्य गरेर अगाडि बढ्ने हो। एकजना आफूलाई मात्र मेयर हर्क साम्पाङ एक्लै आफैले केही पनि गर्न सक्नुहुन्न। हाम्रो हात साथ सबै कुरा छ र नै अहिलेसम्मको सफलता मिलिरहेको छ। त्यसैले एउटा हात थपिन्छ, एउटा ढुङ्गा थपिन्छ होइन, अनि सजिलो हुन्छ। त्यसैले एकदम न्यानो स्वागत छ भन्न चाहन्छु। यता मेरो नावली भूपेन्द्र चर्चित सिनेमेटोग्राफ, यता यता
नमस्कार दाइ, welcome छ।
हजुर, सेवारो सेवारो।
सिनेमेटोग्राफ। अब चाहिँ यो के अरे हाम्रो अभियानमा मेयर हर्क साम्पाङको अभियानमा एकदमै नजिकबाट सहयोग गर्नुहुने होइन, जे जे कुराहरू चाहिँ हामी कार्यक्रमहरू गर्छौँ त्यसमा चाहिँ नजिकबाट सहयोग गर्ने समर्थक शुभचिन्तक हामी जस्तै मेरो मावली प्यारो भदा होइन भूपेन्द्र तुम्बाम्फे, नेपालकै चर्चित सिनेमेटोग्राफर होइन, डाइरेक्टर, डान्सर, अनि अहिले पनि हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि, सघाउनको लागि आइसक्नु भएको छ।
डाइरेक्टर पनि हुनुहुन्छ।
उहाँले दुई शब्द भनिदिनुहुन्छ कसरी सहयोग गर्दै हुनुहुन्छ भन्ने कुरो, कसरी सहयोग गर्दै हुनुहुन्छ लु।
अरे ठ्याक्कै यहाँ बोल्दा बोल्दै भूपेन्द्र सर पनि आउनु भएको छ।
हजुर,
यहाँलाई धरानमा सबैभन्दा पहिले त welcome छ होइन।
धन्यवाद छ। एकदमै म हाम्रो मेयर हर्क साम्पाङज्यूको जुन यो च्यारिटी कन्सर्ट सुरुवातदेखि नै भनौँ न, कोका खानेपानीदेखि नै म behind the scene as a हाम्रो विशेष गरेर त सौरभ दाईको पछि पछि भनौँ न, र विशेष आर्टिस्टहरूको लागि म्यानेजमेन्ट गर्ने सन्दर्भमा म लागिरहेको छु। हिजो भर्खरै हाम्रो विश्व लिम्बूज्यूको मैले हेरिरहेको थिएँ, जब मैले नै विश्व मेरो चाहिँ भान्जा ड्रप गरेर म गइहालेँ।
ए भनेपछि यहाँसम्म त तपाईँले नै ड्रप गरिदिनु भएको?
मैले यहाँ झारेर गएँ, किनभने अर्कै काममा कुदिहाल्नु पर्ने भएको कारणले म यहाँ आउन पाइनँ। तर एकदमै जुन हिसाबले यहाँ धरानका आम मिडियाहरूले जुन हिसाबले एक किसिमले तपाईँहरूले एउटा भूमिका खेलिराख्नु भएको छ, त्यो भूमिकाको लागि चाहिँ म एकदमै धेरै सराहनीय खुसी पनि छु।
हजुर।
र हाम्रो यता झापाबाट आउनु भएको छ हाम्रो हर्क साम्पाङज्यूको भाइ जितेन साम्पाङ, युवा
अनि यहाँ पनि परिचय गराउनु त
ओहो, अँ अँ
नेता।
न्यानो अभिवादन गरिदिनु।
उहाँ चाहिँ एउटा पार्टीगत हिसाबले एउटा जिम्मेवारी पोस्टमा रहे पनि उहाँ खुलेर हर्क साम्पाङज्यूको चाहिँ उहाँले समर्थन गरेर विभिन्न अभियानमा उहाँले विद्यार्थी लगायत धेरै उहाँहरूले लिएर आइराख्नु पनि भएको छ। र विशेष त मैले भन्नुपर्ने त्यस्तो त खासै केही छैन। म खास बिहाइन्ड the scene पछाडि बसेरै म हेर्ने मान्छे हो खासमा चाहिँ। अब फुपूले तानिहाल्नुभयो। विशेष सम्पूर्णलाई यो कार्यक्रममा चाहिँ आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो एउटा विशेष कार्यक्रम पनि र यो सम्भवतः धरानमा यो एउटा एक किसिमको ऐतिहासिक यो अहिलेको युवा पुस्ताहरूको आम मागलाई एउटै स्टेजमा जुन हिसाबले अब उहाँहरू आउँदै हुनुहुन्छ, जो पक्कै पनि यहाँहरू आउनुहुन्छ र यहाँहरू इन्जोय सँगसँगै एउटा राम्रो एउटा ऐतिहासिक काममा यहाँहरूको टेवा पुग्नेछ, जुन यहाँहरूको रमाइलो यो पाइलाले पनि एक किसिमको चाहिँ यो क्षणले यो पलले चाहिँ एउटा एक खालको ऐतिहासिक धरोहर बन्दैछ, जसमा यहाँले टेवा पुर्याउनु हुनेछ। Thank you.
धेरै धेरै धन्यवाद हाम्रो भूपेन्द्र सर। हाम्रो उहाँ चाहिँ भाइ बन्नुभयो होइन, उहाँलाई एकचोटि माइक्रोफोन हस्तान्तरण गरिदिनु मन लाग्यो।
उहाँ चाहिँ एउटा राम्रो कवि पनि हुनुहुन्छ।
हजुर,
उहाँले कविताबाट सम्भवतः सुरुवात गर्नुहुन्छ।
ओहो ल कवितैबाट सुरु ल।
सम्भवतः नमस्कार सबैजनालाई। हामी चाहिँ विशेषतः पछिल्लो समयदेखि निहालिरहेको यो देशले चिनेको एउटा श्रमपिता होइन, जसलाई चाहिँ हर्क साम्पाङ नामले आज चिनिरहेछौँ। उहाँको यो अभियानमा जोडिनु पाउँदा म आफैलाई पनि गर्वमान ठान्छु र म सँगसँगै यहाँ सम्बोधन गर्नै पर्दै गर्दा मेरो आदरणीय दिदी मिना दिदी हुनुहुन्छ, उहाँहरूको सँगसँगै बसेर म पनि ढुङ्गा बोक्न यहाँ आएर श्रमदान गर्न कति रहर हुँदा हुँदै पनि म आउन पाइरहेको छुइनँ। तर दुईचोटि चाहिँ म आएको छु, दुईचोटि आइसकेको छु। म विद्यार्थी एउटा नेतृत्वको एउटा विद्यार्थी नेतृत्वसँग रहेको हिसाबले मैले किराँत र विद्यार्थी, मैले झापा र यो मोरङको विद्यार्थीहरू लिएर हामी दुई गाडी यहाँ आएको थियौँ। अनि त्यस सँगसँगै यसपालि फेरि पनि सुम्निमा पारुहाङ साथ च्याप्टर 2 को लागि अगाडि पनि आएको थियौँ 1 को लागि, त्यो चाहिँ हावा भण्डारीले दिएन। तर अब योपालि 2 को लागि चाहिँ फेरि फेरि पूर्ण हामी आउँछौँ। सम्भवतः यो चाहिँ राम्रो हुन्छ होला, सफल बन्छ होला भन्नको लागि। र सबैजना हामी त झापाबाट आइसक्यौँ, अब तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने हो झापाबाट
अब यो प्रोग्रामको लागि यहाँ झापाबाट, दार्जिलिङबाट होइन विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ अब।
सबै कामहरू थाती राखेर हामी आइसकेको छौँ।
हजुर,
अब तपाईँहरू पनि आउनुहोला र यो साँझ अनि अझ अविस्मरणीय र रोमाञ्चक बनाइदिनु होला। तपाईँ सबैजनालाई म यहाँबाट चुले निम्तो दिन चाहन्छु।
म अलिकति तपाईँलाई एउटा के कुरा सोध्न चाहेँ भने, जुन मेयर साहबले यहाँ धरानमा एउटा छुट्टै खालको एउटा विकास गर्दै हुनुहुन्छ नि, जुन चाहिँ यो सरकारी बजेटभन्दा बिल्कुलै फरक तरिकाले गर्नुहुन्छ, त्यो पनि उहाँको छुट्टीको टाइममा उहाँले यो काम गरिराख्नु भएको छ होइन। उहाँको कल्पना परिकल्पनामा एउटा बृहत् प्रतिमूर्ति बनिँदैछ।
हो
यो भिजनलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? उहाँको यो कामलाई चाहिँ कसरी यहाँले निहाल्नु भएको छ?
म एउटा सचेत युवा भएर मेरो आँखाले हेरेको र मेरो मनले, मेरो मस्तिष्कले र मेरो भित्रै भावनाबाट चाहिँ के देख्छु भने उहाँ एउटा यस्तो लिडर हुनुहुन्छ जो चाहिँ साँच्चीकै यो देशमा अब अझ भनौँ धेरै पुस्ताहरूको हाम्रो पुस्ता चाहिँ उहाँले लिड गर्नु भइरहेछ होइन। र आज जति पनि देशमा धेरैवटा मेयरहरू छन्, प्रत्येक पालिकामा, प्रत्येक वार्डमा होइन, प्रत्येक ठाउँमा हो, नगरपालिकामा हरेक ठाउँमा मेयर अनि अध्यक्षहरू हुनुहुन्छ।
53 नगरपालिका
इभन हामीले देखेका जानेका थुप्रै हाम्रै ठाउँमा छन्, तर पनि व्यापक र चर्चामा आएका चाहिँ उहीँ मात्रै हुनुहुन्छ। र उहाँ चाहिँ नाम मात्रै होइन क्या, एउटा उहाँ चाहिँ एउटा क्रान्ति हो भन्छु म चाहिँ। हर्क साम्पाङ चाहिँ सबैलाई म चाहिँ एउटा के भन्छु भने हर्क साम्पाङ एउटा व्यक्ति मात्रै होइन क्या, एउटा सिङ्गो यो युगको नायक, परिवर्तनको एउटा संवाहक र एउटा सिङ्गो क्रान्तिको एउटा प्रतीक हो, जसलाई चाहिँ हर्क साम्पाङ भन्छु पर्छ भन्छु। तर मेरो नाम चाहिँ जितेन साम्पाङ हो। अनि सबैले मलाई हर्क साम्पाङको तिमी भाइ हो कि क्या हो भन्छ मलाई सबैले। हामी यदि खोज्दै गयौँ भने चाहिँ उहाँ र हामी चाहिँ ठ्याक्कै दाजुभाइ पर्छौँ, दाजुभाइ नै पर्छौँ।
दाजुभाइ पर्नुहुन्छ तपाईँहरू।
तर पनि उहाँसँग म प्रत्यक्ष आएर बसेर उहाँसँग यो कुरा गर्ने अवसर पाएको छैन। तर म झापाबाट उहाँको प्रत्येक अभियानमा मैले सक्ने मेसेज लेखेर हुन्छ या त कमेन्ट गरेर हुन्छ, मैले उहाँलाई 1 लाख दिएर भए पनि उहाँको प्रत्येक अभियानमा म छु, म जोडिएको छु।
हो हो,
र म जस्तै हजारौँ युवा पनि उहाँको साथमा, उहाँको समर्थनमा जोडिएका छन्। र म अझै के भन्न चाहन्छु भने धरान यस्तो ठाउँ हो जसले चाहिँ हर्क साम्पाङ जस्तो एउटा व्यक्तित्व, एउटा सिङ्गो क्रान्ति, एउटा नयाँ आमूल परिवर्तनको एउटा सम्भाग जस्तो एउटा लिडर पाउँदाखेरि यहाँका व्यक्ति, यहाँका समाज, यहाँका बुद्धिजीवी, यहाँका व्यक्तित्वहरू हरेकजनालाई चाहिँ गर्वको एउटा ठुलो विषय हो।
र हर्क साम्पाङ जस्तो चाहिँ प्रत्येक नगरमा प्रत्येक सहरमा जन्मिनुपर्छ। र अबको आउने 84को चुनावमा हामी हजारौँ हर्क साम्पाङहरू
बिल्कुलै क्रान्तिको ज्वाला भनेर हामी चिन्न सक्छौँ उहाँलाई होइन।
हो। हजुर,
जाँदा जाँदै के भन्न चाहनुहुन्छ, धरानमा आउनु भएको छ सुम्निमा पारुहाङ साँझ यहाँदेखि हेर्नका लागि आजै अझै 2 दिन 3 दिन बाँकी छ, तर तपाईँ आइसक्नु भएको छ होइन, उहाँको कामप्रति र उहाँलाई सपोर्ट गर्नका लागि आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
सम्भवतः फेरि पनि म जोड्न चाहन्छु, म यहाँ एउटा समर्थन गर्नको लागि मात्रै होइन, म यहाँ आउनु त म जुन अब मनोरञ्जन लिनुको लागि मात्रै होइन, म यहाँ आएर ढुङ्गै मात्रै बोक्नुपर्छ भन्ने छैन।
पनि होइन।
म यहाँ आएर दाईको यो अभियानमा, यो हर्क साम्पाङज्यूको अभियानमा, सुम्निमा पारुहाङको जुन यो अहिलेको परिकल्पना गरिराख्नु भएको छ, यो शक्तिशाली यो अभियानमा मैले एउटा सक्नु सकेन एक दिन भयो भने उहाँको लागि होइन, यो अभियानको लागि मैले के गर्नु सक्नुपर्छ, के गर्नु सक्ने, मैले ल्याकत मेरो आफ्नो क्षमता सँगसँगै म यो काम गर्न यहाँ म आएको छु। र यो 2 दिन चाहिँ म उहाँकै निमित्त यही धरानमा बसेर बिताउने चाहना आएको छु।
वाह वाह वाह, एउटा खुसीको कुरो होइन, भनिन्छ नि मान्छेले होइन, हामीले लिनुभन्दा दिन आएको भनिन्छ होइन।
हो
त्यसले गर्दाखेरि देशको आफ्नो व्यक्तिगतको लागि त धेरै गरिसक्यो नि होइन, तर देशको लागि चाहिँ के गर्यो भन्ने कुरो हो नि त यो।
हो भन्छन्, हो
तर तपाईँ आज यहाँ आउनु भएको छ, हुन त तपाईँले आफ्नो क्षेत्रबाट आफैले गरिराख्नुपर्छ, फिल्मै आउनुपर्छ भन्ने पनि होइन नि होइन।
हो
र यसरी भित्रभित्रै यहाँले पनि सपोर्ट गरिराख्नु भएको छ, त्यही सबैभन्दा ठुलो कुरो हो नि त यहाँ त।
हो, त्यही त मैले यहाँनिर आएर समय नै मेरो लागि ठुलो कुरा जस्तो लाग्छ, किनकि आज समय जतिको सबै पावरफुल कोही पनि छैन।
हो हो।
यो समयमा सबैको आफ्नो व्यस्तता कामहरू छन्, तर त्यो सबै कामलाई थाती राखेर म बस सुम्निमा पारुहाङ यो अभियानको लागि आएको छु, यसरी बुझिदिनु होला।
जाँदा जाँदा शुभ नाम पनि भनिदिनुहोस् न।
म चाहिँ झापा कमल गाउँपालिकाबाट जितेन साम्पाङ।
अब तपाईँको जाँदा जाँदै एउटा मिठो कविता के छ त?
लु त।
अब अलिकति त पक्कै पनि कविता त पक्कै पनि तपाईँले अघि नै सुनिसकेको छ होइन, एउटा सानो कविता भनिदिनु पर्यो।
एउटा राष्ट्रभक्ति एउटा सानो कविता भन्दा पनि लाइन भन्छु, एउटा सानो यो सानो टुक्का छ।
हजुर हजुर, एकदम एकदम।
उहाँलाई यो श्रम पिताको यो आँगनमा श्रम पिता हर्क साम्पाङज्यूलाई समर्पित गरेर म मेरो दुई शब्द यहाँ खर्चिन चाहन्छु। म बाँच्ने देश यस्तो होस्, म बाँच्ने देश यस्तो होस्, मेरो उसको होस्, उसको मेरो होस्। म बाँच्ने देश यस्तो होस्, मेरो उसको होस्, उसको मेरो होस्, मैले टेक्ने माटो यस्तो होस्, दुःख मेरो होस्, सुख उसको होस्। म बाँच्ने देश यस्तो होस्, दुःख मेरो होस्, सुख अरूको होस्।
आयो दाजु आउनु न।
धन्यवाद।
उहाँ चाहिँ के अरे हाम्रो के अरे नवलपरासी, पश्चिम नवलपरासीबाट चाहिँ मेयर हर्क साम्पाङको अभियानमा एक हप्ताको प्याकेज लिएर श्रमदान गर्न आउनुभएको।
ए हस्, ए हस्, ल मैले।
हजुरको नाम आफै भनिदिनु त। शमशेर गुरुङ।
सुस्ता पश्चिम नवलपरासी सुस्ता गाउँपालिका वार्ड नम्बर 4।